आज चाहिँ म पहिलोचोटि फर्स्ट टाइम आदिवासी जनजाति तथा उत्थान राष्ट्रिय प्रतिष्ठानको सहयोगमा किराँत याँक्खा छुम्बा केन्द्रीय कार्य समितिद्वारा आयोजित नेतृत्व विकास प्रशिक्षण कार्यक्रममा चाहिँ म पनि आज समावेश भएको छु।
श्री साथी प्रधानलाई यो कार्यक्रम समापन गरिदिनु हुन अनुरोध गर्दै म यो कार्यक्रम सञ्चालक किराँत याँक्खा छुम्बा केन्द्रीय कार्य समितिको महासचिव सुमन याँक्खा यहाँबाट बिदा हुन चाहन्छु।
आज यहाँ चाहिँ सम्पूर्ण याँक्खा जातिहरू चाहिँ समावेश हुनुभएको छ।
हवस् त धन्यवाद। सेवायो सबैमा नमस्कार। सेलेमालु।
कोही चिर कोही परिचित, चित परिचित छन् यहाँ सबैजना। कस्तो छ केटा? गाउँबाट कहिले आयो?
धन्यवाद हाम्रो महासचिवज्यू।
दिनुभयो।
कार्यक्रम
उहाँबाट प्रशिक्षित हुनेछौँ।
मेरो भाइहरू सबै भानक लाङ्गे होइन?
यो प्रशिक्षणको मेन उद्देश्य चाहिँ हामीले हाम्रो लामो समयदेखि याँक्खाहरूको भेलालाई दुरुस्त गर्न खोजेको पनि हो र हाम्रा अधिकारहरू, हामीले अधिकारहरू, आदिवासी महिला अधिकारहरू हामीले पाउनै पर्ने, हामीले गुमाइरहेका कुराहरू, हामीले गुमाइसकेका कुराहरूलाई हाम्रो राज्यको संविधानमा, राज्यको कानुनमा, ऐनमा के के व्यवस्था रहेछ भनेर जान्नलाई हामीले अति आवश्यक छ। पहिचानको मुद्दामा एक नम्बर प्रदेश अथवा कोशी प्रदेशले लडिरहेको लामो समय भयो। काठमाडौँमा आयोजना हुँदाखेरि हामी पनि सहभागी हुन्छौँ। हामी याँक्खा आफैलाई पनि राई लिम्बू भनेर राईले तिमीहरू राई हौ नि, लिम्बूले तिमीहरू त लिम्बू हौ नि, अथवा तिमीहरू त राई र लिम्बूको बिचबाट कुत्तै उक्लै पर्यो नि भनिरहँदाखेरि हाम्रो पहिचानमाथिको प्रहारले हाम्रो मुटु छिया छिया हुँदैन र? त्यही बेलामा हामीले हाम्रो याँक्खा भएर प्रतिष्ठान आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058मा सूचीकरण भएको सूचीकृत हामी आदिवासीलाई हाम्रो पहिचानको प्रश्नहरू, हाम्रो अस्तित्वको प्रश्नहरूमाथि हामीलाई गिज्याइरहँदाखेरि, हामीलाई त्यो कुराले गिजोलिरहँदा हामीलाई दुखिरहन्छ।
साथीहरूले भनिदिनु त, याँक्खा जात हो कि जाति हो? हजुर, अलि सुनिएन।
जाति जाति हो, जाति।
जाति। अनि जातिको चाहिँ के हुन्छ? भाषा हुन्छ। याँक्खा बा याँक्खामाहरू, यो बाहुनको भाषाले भनेको त होइन नि है, हाम्रो भाषाले भनेको। यसरी बुझ्नु पर्यो। अब यो जातिको के हुन्छ अरू? आफ्नै किसिमको कल्चर, संस्कृतिहरू, हजारौँ वर्ष लगाएर हाम्रा पुर्खाले निर्माण गरेको ज्ञानहरू। डोकेली नाच हुन्छ नि तपाईँहरूको, होइन?
हुन्छ हुन्छ, हुँदैन।
बाहुनको हुन्छ त? हुँदैन है। त्यसो भएको कारणले गर्दाखेरि जाति, आदिवासी जनजातिहरू विशेष गरेर यिनीहरूलाई जाति भनेर चिनिन्छ।
अधिकार जुन जनजातिहरूको लागि आफ्नो कानुन बनाउने अथवा परम्परागत हाम्रो रीतिरिवाजहरू जुन मुन्दुमको कुराहरू आए, यिनीहरूलाई विस्तार गर्नको लागि चाहिँ हाम्रो अहिले बसोबास चाहिँ छरिएर बसेको अवस्था छ। अब अहिले हामी याँक्खा छुम्बामा यहाँ केन्द्रीकृत हुँदै गर्दाखेरि हाम्रो, म मेरै भनौँ उदाहरण, हामी इलामकाहरू चाहिँ फेरि जुन हाम्रो ल्यान्ड पर्दैन, याँक्खा ल्यान्ड पर्दैन, तर त्यहाँ पनि हाम्रो जनसङ्ख्या धेरै नै छ। र त्यस्तै गरेर अहिले जुन हाम्रो याँक्खा ल्यान्ड जहाँ सङ्खुवासभा र धनकुटा अहिले हामीले केन्द्रीकृत भइरहेको अवस्था छ, त्यो नै हो, पहिला हाम्रो पनि त्यही नै हो। तर त्यहाँनिर चाहिँ हामी सजिलैसँगले स्थानीय गाउँपालिकाहरूमा स्थानीय सरकारहरूसँग चाहिँ हाम्रो प्रस्तावहरू लान सकिने रहेछ भन्ने खालको चाहिँ मैले बुझेँ। र अब हामी बसाइसराई भएर उहिले पुर्खा नै सातौँ आठौँ पुस्तादेखि कोही चाहिँ इलामतिर बसोबास गरिरहेको छ भने कोही कता कोही कता भएर अलिकति जनघनत्वकै आधारमा पनि बसोबास भइरहेको अवस्थामा, तर त्यो ठाउँ चाहिँ अर्कोको भूभाग, अर्को जनजातिको भूभाग पर्नु गइरहेको छ। यसको समाधान चाहिँ के हुन सक्ला भन्ने मेरो जिज्ञासा रहेछ। धन्यवाद।
सबैलाई धन्यवाद। केही छैन भने म फेरि यही प्रश्नमा केन्द्रित भएँ। उहाँको प्रश्न भनेको चाहिँ हामी धेरै याँक्खाहरू चाहिँ आफ्नो थापथलो छोडेर विभिन्न थापथलो होइन अन्य स्थानहरूमा पनि बसोबासो गरिआएका छौँ। त्यो भएको कारणले गर्दाखेरि यो स्वायत्तता र स्वशासन संरक्षित क्षेत्रहरू चाहिँ बनिन सक्छ त त्यस्तो क्षेत्रमा, अन्यको क्षेत्रमा भन्ने कुराहरू आयो।
अब कानुनलाई हेर्ने हो भने र अभ्यासलाई हेर्ने हो भने के छ भन्दाखेरि चाहिँ संरक्षित क्षेत्र बनिनको लागि अथवा स्वायत्त क्षेत्र अथवा स्वायत्तता बनिनको लागि चाहिँ अथवा कानुन बनाउनको लागि ठुलो क्षेत्र चाहिँदैन। किनभने कानुनमा के भन्छ भने एउटा वडामा पनि बनाउन सकिन्छ, दुईटा वडामा पनि बनाउन सकिन्छ, दुईटा गाउँपालिकामा पनि बनाउन सकिन्छ, दुईटा जिल्लामा पनि बनाउन सकिन्छ, दुई जिल्लाभन्दा बढीमा पनि, दुई गाउँमा भन्दा पनि बढी, दुई वडाभन्दा बढी गाउँमा पनि बनाउन सकिन्छ। त्यो कारणले गर्दाखेरि क्षेत्रको कुरा आएन। तपाईँ हामी छ्याप्पै एउटा क्लस्टरमा बसेको छौँ भने हामी त्यसलाई विशेष क्षेत्र निर्माण गर्नका लागि पहल गर्न सक्छौँ, हो, पहल गर्न सक्छौँ र त्यसको लागि ऐन बनाउन सक्छौँ। यदि त्यस्तो छैन, त्यहाँ चाहिँ हाम्रो जनसङ्ख्या चाहिँ 2%, 1%, 0.5% छ भने हामी केमा दाबी गर्न सक्छौँ? त्यति बेला चाहिँ जनजाति अल्पसङ्ख्यकको हैसियतमा संरक्षित आरक्षित अधिकारहरू लिन सक्छौँ है। त्यो भएको कारणले गर्दाखेरि हामीले हाम्रो स्वायत्तता र स्वशासन खोज्दै गर्दाखेरि हाम्रो थाकथलोमा त खोज्ने भयौँ नै, तर अन्यको थाकथलोमा पनि हामीले हाम्रो अधिकार चाहिँ प्राप्त गर्न सक्छौँ र त्यो प्राप्त गर्ने सन्दर्भमा आरक्षणको कुराहरू हुनसक्छ अथवा हाम्रो त्यो क्षेत्रमा हाम्रो आफ्नै टेरिटोरी निर्माण गरेर त्यहाँनिर हामीले चाहिँ कानुन बनाउन सक्छौँ।
जानकारी दिएअनुसार र पाएअनुसार चाहिँ हाम्रो लिम्बूहरूसँग थुप्रै कुराहरू मिल्ने भएको हुँदाखेरि अब लिम्बूहरूको तुम्याङ भनेर भन्नुभयो, तर मैले डकुमेन्टेसनमा चाहिँ तुतु तुम्याङ भनेर देख्छु एउटा, र याखाहरूको पनि त्यो तुतु तुम्याङ प्रणाली नै थियो। त्यही तुतु तुम्याङ प्रणालीलाई तपाईँको 1831 को नुनपानी सन्धि पश्चात त्यसलाई जीवन्तता दिनको निमित्त उता फेरि लिम्बूहरूमा चाहिँ सुभा र सुब्बा, डबल सुब्बा, अब त्यो सुभा र फेरि सुब्बा पनि फरक चिजहरू हुन्, अनि डबल सुब्बा जो त्यो 1831 भन्दा अगाडिको सुभाहरू थिए तिनीहरूले सुब्बानी प्राप्त गरिसकेपछि डबल सुब्बा भए भन्ने चाहिँ तपाईँको लक्ष्मण लाहोटीहरूको लेखमा भेटिन्छ। त्यस्तै याखाहरूलाई चाहिँ के गरिएको छ त भन्दाखेरि तपाईँको 1831 को डकुमेन्ट के अरे त्यो नेपाल, कान्तिपुर नेपाल र लिम्बुवान बीच भएको सन्धि 1831 को एउटा देख्न पाइन्छ। त्यसको आधारमा चाहिँ याखाहरूमा चाहिँ मजिया, राई, कारबारी, गौरुङ, देवान, सुब्बा, जिमी यी पगरीहरू चाहिँ तपाईँको याखाहरूमा देख्न पाइन्छ। र यसको लागि चाहिँ अब धेरै कुराहरू नाश भइसकिसके यो प्रकृति प्रकोप आदि इत्यादिले गर्दाखेरि याखाहरूको सबैभन्दा पहिलो लालमोहर कहिलेको थियो त भनेर भन्दाखेरि 1848 को चाहिँ देखियो भन्ने कुरा आएको छ एउटा। र सबैभन्दा अन्तिम पगरी भनेको चाहिँ हाम्रो इन्दिरा दिदी त अलिक नजिक पनि हुनुहुन्छ भूगोलसँग, त्यो माथिको भिर्ताको जग्गाको सर्वोच्च अदालतको केसम्म त्यो पुगिरहँदाखेरि राजा राजेन्द्र विक्रमको पालामा 1976मा त्यो वालिङ भन्ने ठाउँ, माथिको परतिरको वालिङ भन्ने ठाउँ चाहिँ राजा राजेन्द्र विक्रम शाहको पालामा यो 1976 सालमा चाहिँ तपाईँको वालिङलाई चाहिँ तपाईँको त्यो रैकर देवानको नाम छ वालिङ। त्यो सबैभन्दा अन्तिम लालमोहर भनेको चाहिँ त्यहाँको छ। त्यो लालमोहरको ओरिजिनल कपी भनेको चाहिँ दुर्गामती देवानज्यूको आज हाम्रो बिचमा भइसकेकोमा मैले यति कुराहरू राख्न चाहेँ। र यो थाकथलो र भूगोलको बारेमा चाहिँ अलिकति भनिरहँदाखेरि यो के छ भनेर भन्दाखेरि अघि हाम्रो प्रशिक्षकज्यूले वानको कुरा गर्नुभयो, हामी वान होइन अब लेन भन्नुपर्छ भनेर हामी लेनमा जाँदैछौँ।
बजेट चाहिँ अब सिंहदरबारले जति वितरण गर्छ आदिवासी जनजातिहरू हामी त्यसरी नै वितरण गर्दै जाने हो।
हुन सक्दैन। हामी याखाहरूको भूमि कहाँ हो भन्नुहोस् त?
सङ्खुवासभा र धनकुटा। सङ्खुवासभा र धनकुटा हाम्रो याक्खाहरूको याक्खावन हो भने के आधारमा याक्खा भन्छ? तपाईँहरूको भाषामा त्यहाँ नामाङ्कनहरू छ, तपाईँको पहाडको नामाङ्कन छ, खोला नालाको नामाङ्कन छ, हो?
हाम्रो भाषामा छ नि त, याक्खाहरूको भाषामा त गाउँको नाउँ।
कुनै पनि खोल्चा खोलाहरूको नाम हुनु पर्यो, थियो, त्यसरी नै चिनिने हो। त्यो कसले भन्छ भन्नुहोस् त? त्यो हाम्रो मुधुमले भन्छ। मुधुम कसले पढ्छ? मुधुम कसले पढ्छ भन्नुहोस् त? मुधुम कसले पढ्छ? तपाईँहरूको खेताङपा माङपा हो। अनि माङपाहरू के अन्तर्गत पर्छ? जातीय संस्थाको परम्परागत अथवा परम्परागत संस्था अन्तर्गत संस्कृति हेर्ने आर्ट हो यो, हो।
ल गाइस, आज चाहिँ म ट्याक्कै आम्बुराको हाम्रो दाजुभाइहरू भेट भएको छ र आम्बुराको चाहिँ कहाँ भन्ने आँखीभुइँ गाउँको। हामी आज के को लागि आएको अरे? यता हेरौँ न हौ। गाइस, मेरो भ्लगमा त तान्नु पऱ्यो नि त। लु सबै यो आङ्बुराहरू है हाम्रो यो अनि याखाको प्रोग्राममा आएको होइन त। याखाको त उच्या त हो त, कसको उच्या त? फलानाको उच्या, याखाको उच्या भन्दै आजलाई बाई बाई।